हेलो साथीभाइहरू, गुड मर्निङ। मुख पनि धोइएको छैन है, अब दिवाली पनि सक्यो, यसो अब पसिना झार्नेतिर लाग्यो है साथीभाइ हो। अब यसो खेतीतिर लागिँदैछ। र यो चाहिँ तेजपत्ताको बोट पनि झ्याम्म भयो, बिहानै चराहरू आएर चिरिबिरी चिरिबिरी कराउँछ हो। सुपारी पनि जग्गा चाहिँ म खोप्रेलबाट है, सैनिकपुरी खोप्रेलबाट बोल्दैछु। सुपारीको बोट पनि ठुलो ठुलो हुँदैछ। अब अर्को सालतिर त सुपारीले फुल्ला जस्तो छ, गऱ्यो भने हुँदो रहेछ हौ अलिअलि, अल्छी नगरी है साथीभाइहरू। अनि यहाँनिर यो के हो तपाईँले चिनिहाल्नुभयो होइन, यो छप्परमा भएन साह्रो राम्रो, र अलिकति मेहनत गरेर यस्तो गरेको छ है। नाम भन्नुहोस् है, र रातो हो कि सेतो हो त्यो पनि भन्नुहोस् होइन। आजकल मान्छेहरूले खुब लाउन थालेको छ। मैले पनि यसो 3 बोट चाहिँ ट्राई गरेको छु है, हेर्नुहोस् है। फेरि यो हाम्रो आर्मीतिर त फेरि यो त नयाँ नयाँ एमटीमा जाने ड्राइभरहरूलाई सिकाउने पनि यस्तै हुन्छ हाम्रो ट्रेनिङ पनि, तर यति अग्लो अग्लो चाहिँ तर यस्तै तरिकाले ट्रेनिङ दिया जान्छ। र मैले यो त्यति खास तरिकाले त गरेको छुइनँ, तर पनि नर्मल टाइपले बनाएको छु। हेरौँ अर्को साल कतिको फलाइ हुन्छ होइन। र यस्तै छ सानोतिनो गार्डनहरू। खोर्सानी पनि फल्दो रहेछ हौ यहाँनिर तपाईँको अलिअलि त खोर्सानीहरू फल्दैछ अलिअलि हो, हल्का फुल्का। तर यो सेतो किरा लाग्छ, यो किरा मार्ने दबाई चाहिँ के हुन्छ हौ, पत्ता झरेर एउटै फल्नु दिँदैन हौ खोर्सानी चाहिँ। हेर्नुहोस् है, केरा पनि लागिरहेको छ, मिठो छ केरा, तर यो पाक्लाक पुक्लुक झरिहाल्छ क्या तपाईँको, पाकेपछि 2 दिनमा चाहिँ खाइसकिहाल्नुपर्छ। लास्ट इयर चाहिँ नखाएर मैले मल बनाएको केराको, गाउँलेलाई बाँडेर पनि खाइ नसकेर। योपालि सयपत्रीको नाममा चाहिँ यति फुल्यो धन्न दुबो, एउटै भएन सयपत्री। र तपाईँहरूलाई फुलको भिडियो लिएर चाहिँ म बादमा आउनेछु। आज चाहिँ तपाईँहरूलाई खालि म खानेकुरा मात्रै देखाउँदैछु है। यो हेर्नुहोस् है, एउटा यहाँनिर उम्रेको थिएछ डल्ले, तर यसलाई पनि त्यो सेतो पुतली जस्तो लाग्छ क्या, त्यो के भन्छ खोइ, के बक्सहरू भन्छ नि, त्यो लागेर एउटै राम्रो हुनु दिएन साथीभाइहरू। र आज चाहिँ अस्ति उठाएको मैले केरा हो, हेर्नुहोस् है मजाले फल्दो रहेछ हौ। अलिअलि केही गर्नु पर्दैन बिचरा यो केरालाई, पानी चाहिँ झर्ने जग्गामा हुनु पर्दो रहेछ, पानीले नै फलाउँदो रहेछ। कटाइ हुँदैछ, यी काट्नु नजानेर कोही कोही त अलिअलि पिल्छिनु पनि खोज्दै थियो। र यस्तो तरिकाले तपाईँको यसरी बिस्तारै बिस्तारै काट्यो भने चाहिँ टक टक निक्लिँदो रहेछ है साथीभाइहरू। र तपाईँहरूलाई पछि खाएर पनि बताउने छु टेस्ट कस्तो छ भनेर होइन। टेस्ट त लास्ट इयरको चाहिँ मिठो थियो, योपालि कस्तो छ। ऊ पा पनि भित्रभित्र उक्रिँदैछ हौ, केरामा थिएछ बिचरा, त्यसको पनि घर भित्किएछ। ल त साथीभाइहरू, फेरि अर्को भिडियो लिएर आउनेछु, तपाईँहरूसँग फेरि सम्झौता गर्ने नै छु। धन्यवाद, खुसी रहनुहोस्, एकदम खाइपी गर्ने हो, जहिलेसम्म बाँचिन्छ टेन्सन लिने होइन बस। यी दारी चाहिँ काट्ने बेला भएछ, अलिक ह्यान्डसम मान्छे अलिक नराम्रो देखेछु। ल साथीभाइहरू, गुड बाई है।